रोहित पौडेल राष्ट्रिय टोलीका कप्तानका लागि गत सिजनको एनपिएल व्यक्तिगत रूपमा पनि राम्रो रहेको थियो, तर टिमको नतिजा राम्रो हुन सक्दा उनी सन्तुष्ट हुन सकेनन् र विशेष गरी विदेशी खेलाडीको प्रदर्शन बिर्सन लायक नै रहेको थियो। यसपटक विदेशी खेलाडी अनुबन्धनमा लुम्बिनीले केही राम्रो गरेको हामी देख्न सक्छौँ। जसरी पेपरमा हेर्छौँ भने रुबेन ट्रम्पलम्यान र थोमस ड्राका आएका छन्, अलराउन्डर गुलबदिन नइब आएका छन्, टप अर्डरमा डार्सी सर्टको आगमन भएको छ र एउटा घाटाको कुरा भनेको विवेक यादव जो राष्ट्रिय टोलीको कन्टेन्सनमा थिए, एउटा पेस बलिङ अलराउन्डर त्यो प्रोफाइलको प्लेयर नहुँदा भने Sumit Maharjan middle order batter top order जो 3-4 खेल्ने गर्छन् उनलाई टिमले फिर्ता ल्याएको छ अक्सनमा अनसोल्ड भएका प्लेयरलाई। रोहित पौडेलको जिम्मेवारी, सन्दीप जोराको जिम्मेवारी यसपटक फेरि पनि मध्यक्रममा एकदम महत्त्वपूर्ण हुनेवाला छ। डार्सी सर्टसँग ओपन कसले गर्छ भन्ने एउटा चासोको विषय, त्यसका लागि आदिल खान र दिलीप नाथ दुई विकेट किपर मलाई लाग्छ कन्टेन्सनमा छ। Dilip Nath left hand right hand combination भएको कारण पनि विकेट किपर अप्सनको रूपमा पनि टिममा पर्ने सम्भावना छ। त्यसबाहेक दिनेश अधिकारी छन् अलराउन्डरमा। टिमको स्पिनरमा भने शेर मल्ल अलिकति बढी जिम्मेवारी, एउटा मिस्ट्री स्पिनर, धेरै भेरिएसन छ उनीमा, टिमले उनीमाथि धेरै काउन्ट गरेको छ। तिलक भण्डारी र अभिषेक गौतम, अभिषेक लास्ट इयरका breakout star left arm spinner option पनि छन्। रोहित पौडेलका लागि स्पिनमा त्यति धेरै विकल्प त छैन, तर मलाई लाग्छ यी तीनमा दुईले प्लेइङ इलेभेनमा स्थान बनाउनेछन् भने विशाल पटेल र दुर्गेश गुप्ताको रूपमा लोकल बलर छ। अब फरेन प्लेयरको कम्बिनेसन हेरेर चाहिँ ट्रम्पलम्यान र ड्राका दुवै खेल्ने सम्भावना कतिको रहन्छ, त्यसले ब्याटिङमा कतिको असर गर्छ। गुलबदिन नाइब, जेजे स्मिथ पनि त्यो मिडल अर्डरमा छन्। नाइब सुरुको 4-5 खेल मात्र लुम्बिनीका लागि आबद्ध हुनेको कारण चाहिँ end of the tournament जुन प्लेअफ पुग्ने वा त्यो कम्पिटिसन जो जति बेला चाहिँ अङ्क तालिका एकदम महत्त्वपूर्ण हुनेवाला छ त्यो बेलामा टिमले त्यो गुलबदिन नाइबको एब्सेन्स कसरी कभर गर्छ त्यसले पनि धेरै कुरा बताउँछ। तर अन पेपर लुम्बिनी गत सिजनभन्दा राम्रो छ र यसपटक रोहित पौडेल नतिजा आफ्नो व्यक्तिगत प्रदर्शन सँगसँगै नतिजाको पनि राम्रो अपेक्षा गर्नेछन्।